जय भोलेनाथ, जय शम्भु। धेरैजनाको प्रश्न थियो, गुरुदेव हजुरले माइतबाट ल्याउन नहुने चिजको बारेमा प्रश्न उठाउनु भएको थियो अथवा उत्तर दिनुभएको थियो। त्यसमा चाहिँ मैले ल्याएर आइरहेको छु अथवा त्यही लिएर आएर नै मेरो घर बसालेको थिएँ, पहिला मैले साह्रै ती चिजहरू बोकेको थिएँ भन्नुभएको छ। ठिक छ, हजुरले गर्नुभएको छ भनेर त्यो चिज ठिक छ भन्ने कुरा हुँदैन, किनकि हजुरको घरमा केही अशुभ चिजहरू होला, हजुरको माइतीमा केही न केही कलेश होला, त्यो कुरा अलग कुरा छ। तर म आज पनि बताउँदैछु कि त के कारणले गर्दा हजुरले माइतबाट यी चिजहरू ल्याउनु हुँदैन, लिएर आयो भने के हुन्छ, यसैको बारेमा नै चर्चा गर्नेछु। अथवा माइतबाट ल्याउन नहुने केही थप कुराहरूको बारेमा म चर्चा गर्नेछु। यदि ल्याउनुहुन्छ भने हजुरको घरमा कुनै न कुनै समस्या, कुनै न कुनै बाधा, कुनै न कुनै बाध्यता हजुरको लागि अवश्य पनि पर्नेछ। यो चिजलाई भने टारेर टर्दैन, केही चिजहरू चाहिँ टारेर नटर्ने पनि हुन्छन्, किनकि केही चिजहरू हामीले ख्याल गर्नुपर्छ। अरूको घरबाट उठाएर ल्याउनुभन्दा पहिला धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, किनकि हामी मात्र मालामाल भएर हुँदैन, विपरीत व्यक्ति पनि राम्रो हुँदाखेरिमा हामीलाई कतै न कतैबाट एउटा सुख, एउटा खुसीको अनुभूति पनि हुनसक्छ। त्यो खुसीलाई प्राप्ति गर्नु पनि हाम्रो जीवनको ठुलो प्रगति हो भनेर चाहिँ म हजुरका लागि बारम्बार भन्ने गर्छु र अहिले पनि मैले भनिरहेको छु हजुरको साथमा। र ल्याउन नहुने प्रमुख चिजहरू के के हुन् त, यसको बारेमा चर्चा गर्नेछु। नम्बर 1 मा रहनेछ हजुरले सियोहरू ल्याउनु हुँदैन, घडी माइतबाट ल्याउनु हुँदैन, सियोहरू घडी ल्याउनु हुँदैन, माइतको खराब समय खराब हुनेछ। सियो जन्ने चिजहरू, हात हतियारका चिजहरू जस्तै हँसिया, तरबारहरू हजुरले माइतीबाट ल्याउँदै हुनुहुन्न। कुनै पनि चिज सामानहरू ल्याउँदै हुनुहुन्छ भने सिसाका चिजहरू हजुरले ल्याउन मिल्दैन माइतबाट। र जुत्ता चप्पल यदि हजुरले ल्याउँदै हुनुहुन्छ भने जुत्ता चप्पल पनि हजुरले ल्याउनु हुँदैन। माइतीमा प्रयोग गरेका कुनै पनि कपडा लत्ता कपडाहरू पनि हजुरले घरमा ल्याउन मिल्दैन। यदि ल्याउनु भयो भने माइतीमा भएको सह उडेर जान्छ र माइत सधैँभरि गरिब हुन्छ भन्ने कुराको सङ्केत पनि रहनेछ। माइतमा केही कुराको कलेश, केही कुराको बाधा हजुरका लागि हुनेछ। पहिला सुरुमा हजुरले यी चिजहरू ल्याउनु भएको थियो भने माइतलाई एकचोटि हेर्नुहोस्, हजुरले केही चिजहरू ल्याउनु भएको छ र अहिले माइती कस्तो छ, पक्कै पनि खुसी छैन होला, कुनै न कुनै बाधा होला, वैवाहिक जीवनमा समस्या होला, रोगले ग्रसित बनाएको होला, झैझगडा कलह बढेको होला, त्यो चिजलाई हेर्नुपर्छ। सियो जन्ने वस्तुहरू, सिसा जन्ने वस्तुहरू ल्याउनु मिल्दैन। अर्को रहेको छ माइतीबाट कुचो ल्याउनु हुँदैन है, झाडु। यदि हजुरले झाडु ल्याउँदै हुनुहुन्छ भने पनि हजुरका लागि माइतको जो सह हुन्छ, जो राम्रो चिज हो, त्यो उडेर जान्छ। माइतीबाट कुचो ल्याउनु हजुरका लागि त्यति राम्रो मानिँदैन र माइतका जुन सत्य चिजहरू छन् त्यो जान्छ। र लक्ष्मी पनि हजुर माइतबाट चाहिँ हिँड्नुहुन्छ, लक्ष्मी प्राप्ति पनि माइतमा हुँदैन र माइती सधैँभरि दुःखमा पर्छ, माइतीलाई सधैँभरि जय जयकार हुँदैन, माइतीलाई सधैँभरि गाह्रो हुन्छ भन्ने कुरा पनि रहेको छ। त्यसैले गर्दा माइतबाट कुचो हजुरले झाडु यदि बोकेर आउँदै हुनुहुन्छ भने हजार पटक सोचेर अगाडि बढ्नुपर्नेछ। अर्को रहेको छ सुपो अथवा चाल्नो। यदि माइतबाट चाहिँ सुपो, जस्तै केलाउने सुपो हुन्छ, त्यो सुपो पनि लिएर आउनु हुँदैन, किनकि यी चिजहरू भनेका लक्ष्मी प्राप्ति अथवा लक्ष्मीलाई टाढा बनाउने र नजिक बनाउने चिजहरू हुन्। त्यसैले गर्दा सुपो अथवा नुन पिस्ने त्यो मिक्सर, त्यो ढुङ्गा हुन्छ नि जो नुन पिस्ने, सिलौटो भन्छ गाउँघरतिर, त्यो सिलौटो ल्याउनु हुँदैन। आटा मुछिरहेको त्यो आटा रोटी बेल्ने बेल्नु चक्लाहरू पनि घरबाट माइतबाट ल्याउनु हुँदैन भन्ने कुराको प्रमाण हजुरका लागि म दिन चाहन्छु। यी चिजहरू ल्याउनु भयो भने पनि हजुरका लागि शुभ हुँदैन। सिसा जन्ने वस्तुहरू पनि धेरैले ल्याउनुहुन्छ होला। अब कतिले त माइतबाट अब ज्वाइँ गएका होला, रक्सीका सिसा पनि बोकेर आउनुहुन्छ, त्यसैले गर्दा त हजुरको जीवनमा नराम्रो हुन्छ। माइतबाट कहिले पनि सिसा जन्ने चिजहरू, घडी जन्ने चिजहरू, सुई जन्ने चिजहरू, ती चिजहरू, झाडु जन्ने चिजहरू चाहिँ हजुरले ल्याउन मिल्दैन। चाल्नो सुपाहरू पनि हजुरले ल्याउन मिल्दैन। यो कुरालाई पनि हजुरले ख्याल गर्नुपर्छ। यसले गर्दा उहाँको लक्ष्मी टाढा जान्छ। अर्को कुरा अचार पनि ल्याउन मिल्दैन है। अचार भनेको सम्बन्धलाई बिगार्ने चिज हो। अचारमा के हुन्छ, खट्टोपन हुन्छ, अत्याधिक धेरै तिखोपन हुन्छ। भोलि बिहान सम्बन्ध बिग्रिन सक्छ, माइतीसँग दूरी बढ्न सक्छ। त्यसैले गर्दा मेरो अनुरोध के छ त भन्दा माइतीबाट कहिले पनि हजुरले त्यो चिज नलिएर आउनु होला जुन चिज मैले हजुरका लागि वर्जित गरेको छु है। किनकि अचारहरू हजुरले माइतीबाट ल्याउन मिल्दैन। यदि माइतीबाट अचार जन्ने चिजहरू ल्याउनुहुन्छ भने पनि हजुरका लागि नराम्रो हुन्छ। अर्को कुरा कालो कपडा, यदि माइतीले दिएको कालो कपडा यदि ल्याउनुहुन्छ भने पनि हजुरका लागि केही न केही समस्याहरू आउने जब समयमा आउँदैछन्। नुन पनि ल्याउनु हुँदैन माइतबाट, सकेसम्म तेल पनि नलिएर आउनु हजुरका लागि राम्रो हुन्छ। तेल बरु अरूलाई दिने हो, आफूले घरमा फ्रीमा चाहिँ तेल र नुनहरू चाहिँ फ्रीमा लिन मिल्दैन। यसको तात्पर्य भनेको यो, किनकि फ्रीमा कहिले पनि तेल र नुन लिँदाखेरिमा चाहिँ ग्रहहरू बिग्रिन्छ। हजुरले जहिले पनि ख्याल गर्नुहोला, यदि हजुरले माइतीबाट तेल र नुन बारम्बार ल्याउनु भएको छ भने हजुरका ग्रहहरू नराम्रा हुन्छन् र नराम्रो ग्रहतर्फ हजुर अगाडि बढ्नुहुन्छ। यो कुरालाई पनि ख्याल गर्नु। प्रिय भक्तवृन्दहरू, मैले बताएँ माइतबाट ल्याउन नहुने चिजहरूको बारेमा म हजुरका लागि व्याख्या गरेको छु।
र हजुरको प्रश्न थियो कि किन गुरुदेव भन्नुभएको छ अचार ल्याउँदाखेरिमा सम्बन्ध बिग्रिन्छ है, त्यसले गर्दा अचार नल्याउनु। सिसाजन्य चिजहरूमा ल्याउँदाखेरिमा चाहिँ झगडा बढ्छ भन्ने कुरा रहेको छ। अर्को कुरा सुई ल्याउँदाखेरिमा चाहिँ भोलि बिहान सम्बन्ध बिग्रन्छ भन्ने कुरा छ। नाङ्लो सुपोहरू ल्याउँदाखेरिमा अथवा कुचोहरू ल्याउँदाखेरिमा चाहिँ लक्ष्मी भाग्नुहुन्छ भन्ने कुरा छ। त्यसैले गर्दा यी चिजलाई ख्याल गर्दै अगाडि बढ्दै जानुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई एक लाइक गर्न नबिर्सनुहोला। म पनि यो छोटो भिडियोबाट अब म बिदा हुन्छु। हजुर स्वस्थ रहनुहोस्। जय भोलेनाथ, जय शम्भु, जय महादेव।